Hey guys, what's up? It's me Bikalpa. तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत छ। I hope you all are safe and sound. पासको केही भिडियोजदेखि स्ट्रक्चर पोइन्टर, युनियन र इनमको बारेमा डिस्कसन गरिरहेको थियौँ हामीहरूले। आज हामीले तिनै कन्सेप्टहरूलाई युज गरेर कोडिङ एक्सर्साइज गर्दैछौँ। Right now in the screen तपाईले केही क्वेसन्सहरू देख्न सक्नुहुन्छ। These questions are related to structure pointers, enums and self referential structures. यसलाई मैले गर्नुभन्दा पहिला चाहिँ सधैँको जस्तै I suggest you तपाईले आफैले एकचोटि सल्भ गर्नुस् भिडियोलाई पज गरेर, र मेरो सोलुसन हेर्न चाहनुहुन्छ अथवा केही प्रब्लम भयो भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले सबै क्वेसनको step by step with explanation solution गरिदिन्छु। अहिलेको लागि चाहिँ एकछिन भिडियोलाई पज गरेर सल्भ गर्न ट्राई गर्नुहोला। ओके, फर्स्ट क्वेसनमा हेर्ने भने चाहिँ त्यहाँ एउटा टेलिभिजन भन्ने स्ट्रक्चर लेख्नु भनेको छ डेफिनेसन, जसमा नेम अनि त्यसपछि त्यसको टाइप र म्यानुफ्याक्चर्ड इयर हुन्छ भनेर भनेको छ है। मैले सबैभन्दा फर्स्टमा चाहिँ त्यही स्ट्रक्चर लेखेर स्टार्ट गर्छु। मैले स्ट्रक्ट टेलिभिजन र यहाँभित्रपट्टि लेख्छु नेमको लागि क्यारेक्टर नेम 100 भनेर, अनि टाइपको लागि चाहिँ इनम बनाउनु भनेको छ, त्यो म यहाँ एकछिनमा बनाउँछु। र फाइनल्ली म्यानुफ्याक्चर्ड इयरको लागि चाहिँ इन्ट राख्छु मैले MFD underscore year भनेर। यसरी मैले तिनवटा मेम्बर्सहरू चाहिँ बनाउँछु। तर टाइपको लागि मैले इनम डिफाइन गर्नु पर्यो। त्यसको लागि चाहिँ इनम टिभी टाइप भनेर भनौँ र यसको भित्रपट्टि यसरी LCD, LED र CRT भनेर तिनवटा टाइपहरू हुन्छ टिभीको भनेर भनेको छ। त्यही भएर मैले इनम चाहिँ डिफाइन गरेँ र स्ट्रक्चरभित्र मैले के राख्छु भन्दाखेरि इनम टिभी टाइप भनेर राख्छु है। अब भनेपछि स्ट्रक्ट टेलिभिजनभित्र नेम हुने भयो, एउटा टिभी टाइप हुने भयो, अर्को चाहिँ म्यानुफ्याक्चर इयर हुने भयो हैन। यसलाई सेमाइकोलन दिनु पर्यो। यसरी मैले स्ट्रक्चर डिफाइन गर्नु पनि सक्छु। टाइप डेफ युज गरेर यो स्ट्रक्चरलाई एउटा सर्टेन नेम पनि मैले दिन सक्छु हैन। सपोज मैले टेलिभिजन चाहिँ स्ट्रक्चर ट्यागको रूपमा प्रयोग नगरिकन एउटा टाइपको रूपमा प्रयोग गर्ने हो भने चाहिँ यहाँ अगाडिपट्टि यसरी भनिदिन सक्छु। यो भन्यो भने अब चाहिँ टेलिभिजन भन्ने चाहिँ एउटा टाइप भयो है, डेटा टाइप भयो, र टिभी टाइप भन्ने चाहिँ एउटा इनुमरेसन भयो। र त्यहाँनिर मलाई दुईवटा फङ्सन पनि लेख्नु भनेर भनेको छ। यसलाई अलिकति ठुलो बनाउँछु म है। ओके, त्यहाँनिर दुईवटा फङ्सन लेख्नु भनेको छ। त्यो फङ्सनको डिक्लेरेसन्सहरू चाहिँ म यहाँनिर लेख्छु है। त्यो फङ्सन्सहरू चाहिँ के हो भन्दाखेरि एउटा डिस्प्ले गराउने, जसले लिन्छ एउटा स्ट्रक्चर पोइन्टर है। किन भन्दाखेरि हामीले स्ट्रक्चर चाहिँ पास किन गर्दैनौँ भन्दा क्वेसन आफैले हामीलाई भनिरहेको छ कि पास बाई रिफरेन्स गर भनेर है। यहाँ पोइन्टरको कन्सेप्ट देखाउन खोजिरहेको छु, त्यही भएर मैले क्वेसनमै पास बाई रिफरेन्स गर भनेर भनिरहेको छु। त्यस कारणले मैले यो डिक्लेरेसनमा यदि टेलिभिजन टाइपको पोइन्टर पठाउनु पऱ्यो भने कसरी भन्छु, टेलिभिजन एस्ट्रिक भनेर भन्छु है। योभन्दा पछाडिपट्टि पिटिआर भन्ने यो नेम भेरिएबलको नेम चाहिँ डिक्लेरेसनमा लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ होइन। र अर्को चाहिँ स्वाप भन्ने चाहियो। स्वापले के गर्छ, दुईटाको म्यानुफ्याक्चर्ड इयरलाई चाहिँ स्वाप गरिदिने काम गर्छ। त्यसमा पनि मैले टेलिभिजन एस्ट्रिक र टेलिभिजन एस्ट्रिक दुईवटा पोइन्टर पठाउँछु, टेलिभिजन टाइपको पोइन्टर है। यहाँ पनि मैले यसरी ए बी भनेर भेरिएबलको नेम दिँदा पनि हुन्थ्यो, नदिँदा पनि हुन्छ। डिक्लेरेसनमा है, डिफिनेसनमा चाहिँ दिनुपर्छ। ओके, फर्स्टमा चाहिँ आएर त्यो दुईवटा फङ्सनको डिफिनेसन लेखौँ। मेन फङ्सनभन्दा तल आएर void display television asterisk TV भन्ने एउटा पोइन्टर आउँछ। त्यसपछि मैले डिस्प्ले गर्नु पऱ्यो यसको इन्फर्मेसन्सहरू होइन। सो मैले के चाहिँ गर्छु भन्दाखेरि प्रिन्टएफ गर्छु the details of TV are भनेर ब्याकस्ल्यास एन। त्यसपछि मैले प्रिन्ट गराउँछु प्रिन्टएफ। मैले फर्मेटेड प्रिन्ट गराउन खोजिरहेको छु यहाँ चाहिँ पर्सेन्टेज -20s भनेर, अनि त्यसपछि एउटा कोलन राखेर त्यसपछि पछाडिपट्टि पर्सेन्टेज -20s भनेर भन्छु अनि ब्याकस्ल्यास एन गर्छु। फर्स्टमा चाहिँ जुन स्ट्रिङ छ त्यो स्ट्रिङ भनेर चाहिँ के लेख्छु भन्दाखेरि नेम भनेर लेख्छु। नेम हो नि होइन हाम्रो, ओके, नेम भनेर लेख्छु। त्यसपछि सेकेन्डमा चाहिँ मैले के पास गर्छु भन्दाखेरि टिभी भन्ने पोइन्टर युज गरेर एरो अपरेटर लगाउनु पऱ्यो अनि नेम भनेर राख्नु पऱ्यो है। किन भन्दाखेरि स्ट्रक्चर पोइन्टर युज गरेर त्यसको फिल्ड्सहरूलाई एक्सेस गर्नु पऱ्यो भने एरो पोइन्टर युज गर्नुपर्छ है। स्ट्रक्चर भेरिएबल युज गरेर गर्दा चाहिँ डट युज गर्नुपर्छ भने स्ट्रक्चर पोइन्टर युज गरेर गर्दा चाहिँ एरो युज गर्नुपर्छ। अब टिभीको टाइप प्रिन्ट गराउन खोजिरहेको छु मैले। टाइप चाहिँ हाम्रो इनम छ, त्यही भएर डाइरेक्टली इनमलाई नै प्रिन्ट गरायो भने त इन्टिजरको रूपमा प्रिन्ट हुन्छ होइन, किनकि इनम भनेको इन्टिजर कन्सट्यान्ट हो एउटा। त्यही भएर फर्स्टमा चाहिँ मैले के गर्छु भन्दाखेरि पर्सेन्टेज -20s भनेर यति मात्र प्रिन्ट गराउँछु। यसमा चाहिँ लगेर टाइप भनेर लेख्छु।
है। त्यसपछि जुन योभन्दा पछाडिपट्टिको त्यो टाइप अब एलसिडी हो कि एलइडी हो कि के हो भनेर प्रिन्ट गराउनुको लागि चाहिँ अब मैले स्विच केस भनेर हाल्नुपर्छ है। यहाँनिर स्विच केस लगाउँछु म। स्विच चाहिँ केलाई गर्ने त भन्दाखेरि टिभी भन्ने जुन पोइन्टर छ त्योभन्दा भित्रपट्टि नेम टाइप, ओके मैले यहाँनिर टिभी टाइप भनेर पछाडिपट्टि नामै राख्नु बिर्सेछु कि टिभी टाइप भनेर यसरी टाइप भन्ने भेरिएबलको नाम त राख्नु पऱ्यो नि होइन। टिभी टाइप भन्ने एउटा इनम टाइप भयो, त्यसको भेरिएबलको नेम त टाइप भनेर त राख्नु पऱ्यो नि त होइन। यसरी टिभी टाइप मात्र भनेर राख्नुको अर्थ चाहिँ मैले क्यार भनेर मात्र राख्नु जस्तो भयो कि मैले क्यारको पछाडिपट्टि नेम भन्ने एउटा भेरिएबल नेम त दिनु पऱ्यो नि। त्यसै जस्तो इनम टिभी टाइप भनेपछि टाइप भन्ने एउटा भेरिएबलको नेम पनि दिनु पऱ्यो। र यहाँ आएर चाहिँ मैले टिभीको टाइपलाई यसरी स्विच गर्छु र त्यसपछि केस एलसिडी भयो भने त्यो बेलामा के गर्ने, प्रिन्ट एफ गर्ने, एलसिडी ब्याकस्ल्यास एन भनेर ब्रेक गर्ने। त्यसपछि केस एलइडी भयो भने के गर्ने, printf LED backslash n break. त्यसपछि केस सिआरटी भयो भने प्रिन्टएफ सिआरटी ब्याकस्ल्यास एन र ब्रेक है। डिफल्ट केस राखिराख्नु परेन किनकि यो टाइपको भ्यालु चाहिँ एलसिडी एलइडी सिआरटी भन्दा बाहेक अरू हुनै सक्दैन है। त्यो भएको कारणले योभन्दा बाहेक अरू केही हुन्छ कि भनेर चेक गरिराख्नै परेन। मैले टाइप प्रिन्ट गरिसकेपछि फेरि अब म्यानुफ्याक्चर इयर प्रिन्ट गर्नुको लागि यसलाई फेरि कपी गरेर लान्छु र यहाँ लगेर %-20s अनि कोलन %-20s चाहिँ होइन कि अब डी हुने भयो किनकि म्यानुफ्याक्चर इयर चाहिँ हाम्रो इन्टिजरमा छ। तर र यहाँनिर नेम नभनिकन एमएफडी इयर भनेर भने, त्यसपछि टिभी एरो लगाएर यहाँ चाहिँ एमएफडी इयरलाई प्रिन्ट गराएँ है। यति गऱ्यो भने चाहिँ हाम्रो सबै डिस्प्ले हुन्छ, डिस्प्ले फङ्सन चाहिँ सकियो। ओके, अब दुईवटा टेलिभिजनहरूको म्यानुफ्याक्चर इयरलाई स्वप गर्ने फङ्सन लेख्नु पर्यो। दुईवटा इन्टिजरहरूलाई स्वप गर्ने फङ्सन त हामीले पहिले लेखिसक्यौँ पास बाई रेफरेन्स गरेर। So this should be very easy for you. Void swap जसले लिन्छ टेलिभिजन पोइन्टर एउटा टिभी वान भन्ने र टेलिभिजन पोइन्टर लिन्छ अर्को टिभी टू भन्ने है। त्यसपछि मैले एउटा टेम्पोररी भेरिएबल बनाउनु पऱ्यो होइन स्वप गर्नुको लागि, इन्ट टेम्प भनेर, जसमा मैले राख्छु टिभी वानको म्यानुफ्याक्चर इयरलाई है। टिभी वान युज गरेर म्यानुफ्याक्चर इयर निकाल्नु पऱ्यो भने एरो अपरेटर युज गर्नु पऱ्यो होइन त, किन भन्दा टिभी वान चाहिँ के हो, स्ट्रक्चर पोइन्टर हो नि त है। त्यही भएर अब मैले के भन्छु भन्दा टिभी वानको एमएफडी इयरमा लगेर राख्ने टिभी टूको एमएफडी इयर है, र टिभी टूको चाहिँ फेरि एमएफडी इयरमा लगेर राख्ने। अब टिभी वानको एमएफडी इयर भन्न चाहिँ पाएँ होइन, टेम्प भन्नु पऱ्यो है, किनकि टिभी वानको एमएफडी इयर त हामीले चेन्ज गरिसक्यौँ नि त होइन। यो टिभी वानको एमएफडी इयर चेन्ज गर्नुभन्दा पहिला एक ठाउँमा स्टोर भइराखोस् भनेर त हामीले टेम्पोररी भेरिएबल बनाएको हो नि त। यसरी हामीले दुईटालाई स्वप गऱ्यौँ, यो दुइटै सक्यो। र त्यसै गरी त्यहाँनिर हामीलाई डिस्प्ले गराउँदाखेरि यदि टिभी चाहिँ सिआरटी हो भने त्यहाँनिर एउटा सानो मेसेज पनि देखाउनु भनेको छ, त्यो मेसेज हामीले यहाँ प्रिन्ट गराउनु बिर्स्यौँ है। यहाँ चाहिँ के भन्नु पऱ्यो भन्दा यदि इफ है टिभीभित्रको टाइप चाहिँ इक्वल्स टु हुन्छ सिआरटीसँग भने त्यो बेलामा प्रिन्टएफ गर्ने this TV can be harmful to your eyes भनेर है, ब्याकस्ल्यास एन। यसरी हामीले इनमलाई चाहिँ इफ कन्डिसनभित्र हाल्न पनि सकिन्छ, इनमलाई हामीले स्विच कन्डिसनभित्र पनि हाल्न सकिन्छ है। ओके, डिस्प्ले पनि भयो, स्वप पनि भयो। अब हामी मेन मेथडमा आएर दुईटा टेलिभिजन बनाऊँ। टेलिभिजन टाइपको एउटा टिभी वान भनेर बनाएँ, जसमा मैले राखेँ नेममा चाहिँ के राखेँ भन्दा सोनी युएचडी भनेर राखेँ। त्यसपछि कमा गरेँ। टाइपमा चाहिँ के दिएँ मैले भन्दाखेरि यो चाहिँ एलइडी टिभी हो भनेर भने, कमा गरेँ। त्यसपछि एमएफडी इयरमा चाहिँ मैले के पास गरेँ भन्दाखेरि 2019 भनेर पास गरेँ है। त्यसै गरी टेलिभिजन टिभी टूमा चाहिँ सिङ्क मास्टर भनेर भने, त्यसपछि सिआरटी भनेर भने र म्यानुफ्याक्चर इयर चाहिँ मैले 1998 भनेर भने है। अब मैले दुइटै टिभीको इन्फर्मेसन डिस्प्ले गर्नको लागि के गर्नु पर्यो, डिस्प्ले भन्ने फङ्सनलाई कल गर्नु पर्यो र हामीले यहाँ पास चाहिँ के गर्नु पऱ्यो भन्दा टेलिभिजन पोइन्टर चाहिँ पास गर्नु छ नि त होइन। यहाँ यसरी टिभी वानलाई पास गर्न चाहिँ पाइएन। अब पास केलाई गर्नु पऱ्यो, एम्पर्सेन्ट टिभी वान भनेर चाहिँ पास गर्नु पऱ्यो कि है। टिभी वानको पोइन्टरलाई चाहिँ पास गर्नु पऱ्यो कि एड्रेसलाई पास गर्नु पऱ्यो होइन। त्यस्तै जस्तो डिस्प्ले भनेर एम्पर्सेन्ट टिभी टूलाई चाहिँ पास गर्नु पऱ्यो। पास बाई रिफरेन्स भनेकै यही त हो नि होइन। दुइटालाई मैले डिस्प्ले गरेँ, त्यसपछि मैले प्रिन्ट गरेँ स्वापिङ the manufactured year भनेर, त्यसपछि मैले स्वाप गरिदिएँ। अब स्वाप गर्दा पनि पास बाई रिफरेन्स गर्नु पऱ्यो किनकि दुइटैले एक्सपेक्ट गर्छ टेलिभिजन पोइन्टर। टिभी वानको पनि एड्रेस पठाएँ, टिभी टूको पनि एड्रेस पठाएँ है। अब यो दुइटा स्वाप भयो। त्यसपछि फेरि टिभी वानको इन्फर्मेसन, टिभी टूको इन्फर्मेसन, दुइटैको इन्फर्मेसन प्रिन्ट गराउँछु म स्वाप भइसकेपछि। ओके, फाइनली मैले सेभ गरेँ प्रोग्रामलाई र रन गरेँ। Let's hope everything goes well. Okay, सुरुबाट हेर्न थालौँ है। सबैभन्दा फर्स्टमा डिस्प्ले गराएको थियौँ हामीले, त्यो बेलामा टिभी वानको चाहिँ सोनी युएचडी एलइडी 2019मा बनेको भनेर आयो। अनि त्यसपछि टिभी टूमा सिगमास्टर सिआरटी 1998मा बनेको भनेर आयो। तर यदि यो सिआरटी हो भने यहाँनिर एउटा स्पेसल मेसेज पनि आयो, this TV can be harmful for your eyes भनेर है। त्यसपछि अब स्वापिङ the manufactured year भनेर म्यानुफ्याक्चर्ड इयर चाहिँ स्वाप भयो। त्यसपछि अब सोनी युएचडीको म्यानुफ्याक्चर्ड इयर चाहिँ 1998 हुन गयो। अब सिङ्कमास्टरको म्यानुफ्याक्चर्ड इयर चाहिँ 2019 हुन गयो है। तर स्टिल सिङ्कमास्टर त सिआरटी नै हो, त्यस कारणले this TV can be harmful for your eyes भन्ने चाहिँ सिआरटी टिभीको केसमा यो मेसेज सधैँभरि आउने भयो। सो इन this way हामीले एउटै प्रोग्राममा स्ट्रक्चर पोइन्टरको कन्सेप्ट प्लस इनमको कन्सेप्टलाई चाहिँ इलाबोरेट गरेर हेऱ्यौँ। यहाँनिर एउटा सानो कुरा भन्न मन लाग्यो, जुन मैले डिस्प्ले गरेको ठाउँ छ नि होइन, यहाँ टेलिभिजन पोइन्टर टिभी भनेर पठाएको छु नि है। यहाँभित्रबाट हामीले टिभीको भित्रको फिल्डहरूलाई चेन्ज गराउन सकिन्छ नि होइन, किनकि हामीसँग रिफरेन्स छ, हामीसँग त्यो पावर छ है। तर यो डिस्प्लेभित्र हामीलाई त्यो चेन्ज गराइराख्नु पर्ने छ र छैन नि। यदि झुक्किएर पनि डिस्प्ले गराउँदाखेरि त्यो टिभीभित्र कुराहरू चेन्ज नहोस्, त्यसलाई रिड अन्ली बनाउनु छ भने चाहिँ हामीले यहाँ के भनिदिन सक्छौँ, कन्स्ट भनिदिन सक्छौँ। अब मैले कन्स्ट भनिदिएँ भने टिभीलाई झुक्किएर पनि हामीले मोडिफाई गर्न चाहिँ पाउँदैनौँ, त्यो भित्रको फिल्डहरूलाई चाहिँ चेन्ज गर्न पाउँदैनौँ। त्यसै गरी यो डिस्प्ले भनेको ठाउँमा पनि यहाँ पनि मैले कन्स्ट भनेर यसरी राखिदिएँ भने यो चाहिँ अलिकति सेफ भयो है। तर स्वापमा चाहिँ फेरि कन्स्ट राख्नु भएर भएन नि, किनकि स्वापमा त एक्चुअली हामीले त्यो भित्रपट्टिको म्यानुफ्याक्चर इयरलाई नै चेन्ज गर्न खोजिरहेको छौँ। त्यही भएर त्यो बेलामा चाहिँ रिड अन्ली होइन कि हामीलाई राइट पर्मिसन पनि चाहियो त्यो पोइन्टरभित्रबाट। राइट now डिस्प्लेमा त हामीलाई रिड अन्ली मात्र चाहिएको छ, त्यही भएर कन्स्ट भनेर राख्न सकियो। यसरी कन्स्टको राम्रो प्रयोग गऱ्यो भने चाहिँ एक्सिडेन्टल्ली हुने चेन्जहरूलाई हामीले जोगाउन सकिन्छ, यसलाई पनि प्रयोग गरिराख्नुपर्छ है। Okay, then let's read the second question है त। यो क्वेसनमा चाहिँ पर्सन भन्ने नामको स्ट्रक्चर बनाउनु भनेर भनेको छ। अनि त्यो पर्सनको चाहिँ एउटा नेम हुन्छ अनि त्यसको फादर हुन्छ है। फादर भनेको के हुन्छ, अर्को पर्सन हुन्छ नि होइन। एउटा पर्सनको फादर अर्को पर्सन हुन्छ, त्यो पर्सनको पनि फादर फेरि अर्को पर्सन हुन्छ। यहाँनिर हामीले रिलेसन देख्न सकिन्छ नि, सेल्फ रिफरेन्सियल स्ट्रक्चर बनाउन सकिन्छ नि पर्सनलाई, किनकि पर्सनभित्रपट्टि जुन एउटा मेम्बर छ त्यसले पोइन्ट गरिरहेको छ अर्को पर्सनलाई है। यहाँनिर चाहिँ हामीले सेल्फ रिफरेन्सियल स्ट्रक्चर बनाउनु पर्नेछ र हामीले एउटा पर्सनको पोइन्टरलाई युज गरेर उसको ग्रान्डफादरको नेमलाई, उसको फादरको नेमलाई, उसको आफ्नै नेमलाई प्रिन्ट गराउनु छ है। त्यो चाहिँ हामी यहाँ गर्छौँ। सबैभन्दा फर्स्टमा त म स्ट्रक्चर बनाउँछु, स्ट्रक्ट पर्सन भनेर। त्यसपछि त्यहाँभित्र क्यारेक्टर नेम भन्ने हुन्छ 100 क्यारेक्टर्सको, अनि अर्को चाहिँ स्ट्रक्ट पर्सनको पोइन्टर हुन्छ एउटा फादर भनेर है। यसरी यहाँनिर जुन हामीले टाइप डेफ गर्न खोज्यौँ भने है, मैले यसरी पर्सनलाई चाहिँ यहाँ तल लगेर राखेँ अनि यहाँ चाहिँ टाइप डेफ भनेर भन्यो भने यहाँनिर चाहिँ अलिकति यसलाई फाल्यो भने है, टाइप डेफ पछि स्ट्रक्ट राख्नु परेन। त्यो गऱ्यो भने चाहिँ यहाँ अलिकति इरर हुन जान्छ, यो चाहिँ मिल्दैन, किनकि सिक्स्थ लाइनमा गएर बल्ल पर्सन भन्ने टाइप नेम मैले दिएको छु र फिफ्थ लाइनमा नै युज गरिदिएको छु है। त्यस कारणले फिफ्थ लाइनमा यो पर्सन भन्ने आउँदाखेरि कम्पाइलरले थाहा पाउँदैन कि पर्सन भन्ने टाइप नेम चाहिँ के हो भनेर। यो कुरा मैले सेल्फ रिफरेन्सियल स्ट्रक्चरको बारेमा डिस्कसन गर्दा पनि भनेको थिएँ, you have to avoid this pitfall भनेर। यसको वर्क अराउन्ड सोल्युसन चाहिँ के हुन्छ भन्दाखेरि हामीले स्ट्रक्चर ट्याग चाहिँ युज गर्नुपर्छ। अरू बेला स्ट्रक्चर ट्याग चाहिएको थिएन, तर सेल्फ रिफरेन्सियल स्ट्रक्चर बनाउँदाखेरि चाहिँ स्ट्रक्चर ट्याग इम्पोर्टेन्ट छ है। स्ट्रक्चर ट्याग बनाउनु पऱ्यो यहाँनिर। स्ट्रक्चर ट्यागको नाम मैले सपोज पर्सन टी भनेर राखेँ, पर्सन ट्याग भनेर है, र यहाँ चाहिँ स्ट्रक्ट पर्सन टी भनेर हो, यसरी चाहिँ बनाउनु पर्ने हुन्छ कि है। किन भन्दाखेरि पर्सन टी भन्ने ट्याग नेम त थर्ड लाइनमा आएर नै त्यो डिक्लेयर भइसकेको छ, अब फिफ्थ लाइनमा आएर त्यसलाई युज गर्न सकिन्छ। तर पर्सन भन्ने टाइप नेम चाहिँ सिक्स्थ लाइनमा मात्र आएर हामीले डिफाइन गरेका छौँ, त्यही भएर फिफ्थ लाइनमै त्यसलाई प्रयोग गर्न चाहिँ पाइँदैन है। ओके, यसरी मैले एउटा पर्सन भन्ने टाइप बनाएँ। अब मैले यहाँनिर एउटा पर्सन बनाएँ P1 भनेर, जसभित्र यसरी नेममा चाहिँ मैले दिएँ एगन भनेर, र अहिले राइट now फादरमा चाहिँ मैले नल भनेर राखेँ है। त्यो पोइन्टरमा नल भनेर एसाइन गरेँ। नललाई राइट now बुझ्दाखेरि चाहिँ it points to nothing भन्ने जस्तो बुझ्दा हुन्छ है। त्यसको बारेमा पछि पनि डिस्कसन गर्छौँ हामीहरूले। र पर्सन P2 भनेर बनाएँ, जसमा मैले नेममा राखेँ रेगर भनेर अनि फादरमा चाहिँ नल भनेर राखेँ। त्यसै गरी पर्सन P3 भनेर बनाएँ, जसमा मैले राखेँ एरिस 2 भनेर र यसको फादरमा चाहिँ मैले नल भनेर राखेँ है। अब यहाँ तल आएर मैले P1 को फादरमा चाहिँ P2 को एड्रेस लगेर राखेँ। यो गर्दा मैले पाएँ, किनकि P2 भनेको एउटा पर्सन हो, P1 को फादर भनेको चाहिँ पर्सनको पोइन्टर हो। भनेपछि P1 को फादरमा मैले एड्रेस अफ P2 लगेर राख्न पाएँ। त्यसै गरी P2 को फादरमा मैले लगेर राखेँ एड्रेस अफ P3 है। अब P3 को एड्रेस लगेर P2 को फादरमा राखेँ र मैले एउटा पर्सन एस्टरिक PTR भनेर एउटा पर्सन पोइन्टर बनाएँ, जसमा राखेँ एड्रेस अफ P1 है। फर्स्ट पर्सन P1 भन्ने जुन थियो यो त ग्रान्ड चाइल्ड हो नि त होइन, किनकि यसको फादर यो, यसको फादर यो भनेर बनाएको छु मैले। ग्रान्ड सन चाहिँ यो भयो, फादर यो भयो, ग्रान्ड फादर यो भयो है। PTR भन्ने पोइन्टर बनाएँ मैले, जसले स्टोर गरेँ जुन ग्रान्ड चाइल्ड थियो नातिको चाहिँ एड्रेस लगेर मैले PTR मा राखेँ। अब मैले PTR pointer use गरेर त्यो आफ्नै मान्छेको नाम, त्यसको बाको नाम र त्यसको हजुरबाको नाम प्रिन्ट गराउनु पऱ्यो होइन। सो मैले कसरी गर्छु त भन्दाखेरि पहिला प्रिन्टएफ गर्छु, his name भनेर भने अनि %s \n भनेर। त्यहाँनिर %sमा केलाई चाहिँ पास गर्नु पऱ्यो त भन्दाखेरि PTR भित्रको नेमलाई, आफ्नै नेमलाई, किनकि PTRले राइट now यो एगन भन्ने मान्छेलाई नै पोइन्ट गरिरहेको छ, त्यसकै नेम चाहिँ प्रिन्ट गराइदिने। अब मैले फेरि प्रिन्टएफ गरेँ his father %s। अब यहाँनिर चाहिँ PTRले युज गरेर कसरी गर्नु पऱ्यो त भन्दाखेरि PTR भन्ने पोइन्टरको फादरको नेम भन्नु पऱ्यो क्या अब चाहिँ है। PTR को फादर भनेपछि एउटा अर्को स्ट्रक्चर पोइन्टर आउँछ, त्यो भित्रको बल्ल नेम भनेर भन्नु पऱ्यो। त्यसै गरी प्रिन्टएफ गरेँ मैले his grandfather भनेर %s \n PTR को फादरको फादरको नेम भन्नु पऱ्यो क्या अब चाहिँ है। यो इक्जाम्पल गरेपछि चाहिँ सेल्फ रेफरेन्सियल स्ट्रक्चरको बारेमा थोरै ज्ञान चाहिँ बढ्यो होला, तपाईँ अलिकति कन्फ्युजन पनि क्लियर भयो होला जस्तो लाग्यो है मलाई चाहिँ। PTR भन्ने पोइन्टर युज गरेर फादर भन्यो भने अर्को एउटा स्ट्रक्चर पोइन्टर चाहिँ पाउने भयो। त्यो स्ट्रक्चर पोइन्टरले पोइन्ट केलाई गरिरहेको छ भन्दाखेरि बाउ चाहिँलाई पोइन्ट गरिरहेको छ है। त्यसपछि फेरि अर्को अपरेटर लगाएर फादर भनेर भन्यो भने अब अर्को नयाँ स्ट्रक्चर पोइन्टर हामीले पायौँ जसले पोइन्ट गर्छ ग्रान्डफादरलाई, त्यो भित्रको पनि नेम भनेर भन्यो भने चाहिँ अब त्यो ग्रान्डफादरको नेम भनेर आउने भयो। यसरी मैले यसलाई सेभ गरेँ र रन गरेँ भने I hope his name Aegon, his father Reger, his grandfather Aries 2 भनेर है। यहाँभित्रपट्टि पनि अझै फेरि नेम नभनिकन अझै पहिला फादर अनि भित्र मात्र नेम भन्न पाइन्थ्यो र अलिकति मिल्थेन होला, किनकि राइट now त एरिस टूको फादर त नल छ नि त होइन। एरिस टूको फादरमा हामीले केही पनि लगेर राखेको छैनौँ, जस्ट P1 को फादर र P2 को फादरमा मात्र राखेको छौँ, P3 को फादरमा हामीले केही पनि राखेको छैनौँ। त्यही भएर यसरी हामी चेनमा जाँदाखेरि चाहिँ कहाँ गएर रोकिने भन्ने चाहिँ दिमागमा राखिराख्नु पऱ्यो, नत्र भने त्यो बेलामा नल पोइन्टर इरोर भनेर आउँछ कि। अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ यसलाई NPE भनिन्छ, नल पोइन्टर एक्सेप्सन भनेर। जुन कुरा एक्जिस्टै गर्दैन त्यसलाई हामीले एक्सेस गर्न खोजिरहेको छौँ होइन। त्यो भएर राइट now PTR को फादरको फादरको नेमसम्म चाहिँ भन्न पाइयो, तर PTR को फादरको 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 नेम भन्न चाहिँ पाइएन है। So I think this will be all for this video. यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्न, च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई सेयर गर्न चाहिँ नबिर्सिनुहोस्। That will motivate me a lot to make more videos like this. अनि केही क्वेरिजहरू छ अथवा फिडब्याक छ भने कमेन्ट्समा लिएर आएर राखिदिनुहोस्। अर्को भिडियोमा फेरि भेट हुने नै छ, तबसम्मको लागि stay safe, see you later.